नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री नयाँ नियुक्तिबारे गर्नुभयो यस्तो घोषणा। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। वीरेन्द्रनगरमा निर्दयी नगर प्रहरी काफल बेच्ने महिलामाथि दुर्व्यवहार। सरकार र अधिकारकर्मी रुबी खानबीच 5 बुँदे सहमति, 23औं दिनमा अनसन तोडियो। सभामुख र श्रम शक्ति त्रिपाठीबीच द्वन्द्व। ट्राफिक प्रहरीसँग रिसाइन सांसद आशिका तामाङ, कारण यस्तो छ। गौशालामा ज्यान मार्ने धम्की दिँदै फिरौती, दुईजना प्रहरीको फन्दामा। वीरेन्द्रनगरमा महिलामाथि दुर्व्यवहार गर्ने नगर प्रहरीमाथि कारवाही हुने। रासोपा सभापतिमा रवि लामिछानेको विकल्प जनताले खोजेका छैनन्, गणेश पराजुली। दुर्गा परसाई पक्राउबारे सर्वोच्चले माग्यो लिखित जवाब। र हरिखेतान क्याम्पसमा भएको झडपबारे छानबिन समिति गठन गर्न सांसद पन्तको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीरेन्द्रनगरमा महिलामाथि दुर्व्यवहार गर्ने नगर प्रहरीमाथि कारवाही हुने भएको छ। वीरेन्द्रनगर नगरपालिकाले बुधबार एक विज्ञप्ति जारी गर्दै सो घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै महिलालाई दुर्व्यवहार गर्ने नगर प्रहरीलाई कारवाही गर्ने जानकारी दिएको हो। साथै नगरपालिकाले पीडित महिलालाई उचित क्षतिपूर्ति दिने निर्णय भएको समेत जनाएको छ। नगर प्रहरीले महिलामाथि दुर्व्यवहार गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। डाले डोकोमा काफल फल बोकेर बेच्दै हिँड्दै गरेकी महिलामाथि दुर्व्यवहार भएको हो। सामाजिक सञ्जालमा आएको उक्त भिडियो वीरेन्द्रनगर स्थित सिटी बस पार्क नजिकैको र खिचिएको भनिएको छ। घटना मङ्गलबार साँझसम्मको भएको बताइएको छ। त्यस्तै दर्शकबिन, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी सभापति रवि लामिछानेको विकल्प नभएको बताएका छन्। सङ्घीय संसद परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उपनेता पराजुलीले रासोपाभित्र विभिन्न राजनीतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण नै रहेकाले गुट र उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। पार्टीको आगामी महाधिवेशनका सन्दर्भमा बोल्दै उनले सभापति रवि लामिछानेको विकल्प पार्टी र जनता कसैले पनि नखोजेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिरहेको छैन र नेपाली जनताले पनि सभापतिको विकल्प खोजेका छैनन्। असार 7, 8 र 9 गते हुने ऐतिहासिक राष्ट्रिय महाधिवेशनले लोकतान्त्रिक प्रक्रिया मार्फत सबै वैधानिक जिम्मेवारीहरू टुङ्ग्याउनेछ, उनले भने। संसदको काम कारबाही र बजेट छलफलका सम्बन्धमा बोल्दै उपनेता पराजुलीले यसपटक विनियोजन विधेयक र नीति तथा कार्यक्रममाथिको छलफल विगतको तुलनामा द्रुत गतिमा भए पनि यो अर्थपूर्ण रहेको उल्लेख गरिएको छ। विगतमा हप्तादेखि हप्ता दिन चल्ने छलफल यसपटक 2 दिनमै टुङ्ग्याइएको सत्य हो, तर यसलाई सरकारले पेल्न खोजेको रूपमा बुझ्न हुँदैन, बरु कार्यपालिका र व्यवस्थापालिका दुवैले फास्ट ट्र्याकमा काम गर्न खोजेको रूपमा बुझ्नु पर्दछ, उनले भने। प्रधानमन्त्री संसदमा अनुपस्थित भएको भन्ने आरोपको खण्डन गर्दै पराजुलीले प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी र टेबल गर्नुपर्ने विषयहरूमा सक्रियता देखाइरहेको जिकिर गरे। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गर्नुको लिखित कारण मागेको छ। परसाईले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश महेश शर्मा पौडेलको इजलासले सरकारसँग पक्राउको लिखित कारण मागेको हो। इजलासले महाधिवक्ताको कार्यालयसँग परसाईमाथिको अनुसन्धानको फाइल पेश गर्न पनि आदेश दिएको छ। परसाईलाई सोमबार प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको थियो। उनी त्यहाँ एक कार्यक्रममा सहभागी हुन भनेर पुगेका थिए। त्यस्तै दर्शकवृन्द, रासोपा सांसद हरि पन्तले वीरगञ्जको हरिखेतान सामुदायिक क्याम्पसमा भएको झडपबारे छानबिन समिति गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सामुदायिक क्याम्पसको मर्म अनुसार विधान लागू गरी पठन पाठन अघि बढाउन आग्रह पनि गरे। उनका अनुसार 38 सालमा स्थापना भएको उक्त क्याम्पसमा करिब 4000 विद्यार्थी एन्ड 150 प्रधानाध्यापक कर्मचारी कार्यरत छन्। क्याम्पसमा भएको झडपका कारण अध्ययनरत हजारौं विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै उनले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। उनले क्याम्पसको विधान संशोधन भएपछि निजीकरणतर्फ उन्मुख हुँदै गरेको बताउँदै दैनिक जसो झडप र जुलुस हुने गरेको उनले बताएका हुन्। सोही क्याम्पसका प्रमुख नै दुर्व्यवहारको आरोपमा परेका कारण केही कर्मचारीहरू आजको दिनसम्म पनि प्रहरी हिरासतमा रहेको पनि उनले जानकारी दिएका हुन्। त्यस्तै दर्शकवृन्द, गौशाला पिगला स्थानमा ज्यान मार्ने धम्की दिँदै फिरौती लिने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा धनकुटाको महालक्ष्मी नगरपालिका 7 घर भएका 33 वर्षीय योगेन्द्र पौडेल र धनुषाको मिथिला नगरपालिका 8 घर भएका 43 वर्षीय रबिन कोइराला रहेका छन्। उनीहरूलाई प्रहरी वृद्ध गौशालाको टोलीले पक्राउ गरेको हो। उनीहरूले 4 जेठको साँझ 6:30 बजे पिङ्गला स्थानबाट डिजिटल स्टुडियो सञ्चालन गर्दै आएका 60 वर्षीय विष्णु नेउपानेलाई कुटपिट गर्दै रकम असुलेको आरोप लागेको छ। स्टुडियोमा रहेको 2 लाख नगद समेत लिई बागमती करिडोर स्थित निलो पुलमा लगेर 50,000 फिरौती माग गरिएको थियो। उक्त रकम नदिए ज्यान मार्ने धम्की समेत दिएको प्रहरीले जनाएको छ। फिरौती बापत 50,000 रकम लिई यो दुईजनाको समूह त्यहाँबाट फरार भएको थियो। वैदेशिक रोजगार सुरक्षा अध्ययन लेखिएको कार्ड, सुरक्षा जागरण युवा समाज अध्यक्ष लेखिएको कार्ड, औषध दुरुपयोग अनुसन्धान समिति अध्यक्ष लेखिएको कार्ड, सहरी विकास मन्त्रालय सिंहदरबार योगेन्द्र पौडेल लेखिएको भेटघाट कार्ड, योगेन्द्रै पौडेलको नाममा जारी भएको 3 लाखको चेक, वैदेशिक रोजगार सुरक्षा समितिलाई लेखिएको जनक कुमार बस्नेतको नामको निवेदन, नगद 11,000, मोबाइल योगेन्द्र पौडेलबाट बरामद भएको छ। रबिन कोइरालाको साथबाट धर्मकर्म उपभोक्ता सहकारीको लोन अफिसको कार्ड, 2 लाखको चेक, पासपोर्टको फोटोकपी, ब्लुबुक, मोबाइल बरामद भएको छ। त्यस्तै दर्शकवृन्द, बाँकेकी निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको निष्पक्ष अनुसन्धान लगायतका माग राख्दै विगत 23 दिनदेखि अनसनरत रहेकी अधिकारकर्मी रुबी खान र सरकारका प्रतिनिधिहरूबीच 5 बुँदे सहमति भएको छ। सहमति भएसँगै उनले आफ्नो 23औं दिनको अनसन अन्त्य गरेकी छन्। खानलाई प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले पनि खुवाएर अनसन तोडेका हुन्। बाँकेको नेपालगञ्ज स्थित Sanjeevani College of Medical Sciences Nepalgunj अस्पतालमा अनसनरत खानसँग वार्ताका लागि सरकारका तर्फबाट विशेष टोली खटाइएको थियो। उक्त टोलीमा प्रहरी प्रधान कार्यालयबाट प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौर, गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्ले र प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहाल रहेका थिए। उक्त टोलीले सोमबारदेखि नै अधिकारकर्मी खानसँग निरन्तर वार्ता र सहजीकरण गरेपछि गृह मन्त्रालयका सहसचिव र खानबीच सहमति पत्रमा हस्ताक्षर भएको हो।
सहमतिपछि खानले प्रधानमन्त्री शाह र सरकारका प्रतिनिधिप्रति कृतज्ञता व्यक्त गरिन्। सहमति अनुसार जिल्ला प्रहरी कार्यालय बाँकेमा 2077 चैत 20 गते दर्ता भएको निर्मला कुर्मीको अपहरण, शरीर बन्धक र कर्तव्यजाल सम्बन्धी मुद्दाका सम्बन्धमा हालसम्म भएका अनुसन्धानको अध्ययन गरी यथाशीघ्र न्यायिक प्रक्रियामा लागिनेछ। बाँकी अपडेट अर्को भिडियोमा।